प्राप्त गरेकोमा, सङ्गठनको नाम राखेकोमा,
विभागीय टिम एपिएफ क्लबले प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। एपिएफले प्रदेश नम्बर 1 लाई पराजित गर्दै सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा भएको प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि हात पारेको हो। धनगढीको फाप्ला क्रिकेट मैदानमा भएको फाइनल खेलमा प्रदेश नम्बर 1 लाई 7 विकेटले हराउँदै च्याम्पियन भएको हो। प्रदेश नम्बर 1 ले दिएको 68 रनको लक्ष्य एपिएफले 14.2 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्यो। विजयी टिम एपिएफकी कप्तान सीता राणा मगरले खेल जितेकोमा खुसी व्यक्त गर्दै खेल अवधिभर स्वास्थ्य सेवा कमजोर रहेको गुनासो गर्नुभएको छ।
तपाईँको लास्ट म्याचसम्म विनै विन हुँदा त एकदम खुसी नै छु होइन। अब सधैँ अब जित यसरी टुर्नामेन्टै जित्नुको कारण चाहिँ अभियसली पनि प्लेयर्सहरूको हार्डवर्कले नै हो भन्छु म चाहिँ। होइन, धन्न अहिले जुन कुहिरो लागेर अगाडि दुईवटा म्याचहरूमा कुहिरो लाग्दा चाहिँ अब गेमहरू सर्ट भएको थियो नि त। सो त्यो हुँदाखेरि चाहिँ अब अहिले घाम लाग्यो, राम्ररी खेल्न पायो, सबै प्लेयरहरूले खुलेर खेल्न पाएको छ होइन। अझै योभन्दा अझै 50 ओभरहरूको 40 ओभरहरूको गेम बनायो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो गेममा चाहिँ अरू सबै राम्रो थियो। मलाई चाहिँ विशेष खल्तीको भनेको चाहिँ अलिकति यो मेडिकल टिम भयो होइन, लाइक प्लेयरहरू इन्जर्ड छ तर फिजियोको अलिकति ऊ छैन, फिजियो नै उपलब्ध छैन क्या। मेन भनेको फिजियो हो नि त हामी प्लेयरहरूलाई। सो सबै राम्रो छ तर एउटा यति टाढा आएर हामीले गेम खेल्दाखेरि चाहिँ एउटा फिजियो चाहिँ एउटा टुर्नामेन्ट अर्गनाइज गर्दा चाहिँ फिजियो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तै टिम एपिएफका कोच राजेश श्रेष्ठले पनि खेलभरिमा आयोजकको कमजोरी रहेको बताउनु भएको छ। उहाँले कुनै पनि खेलाडीलाई चोटपटक लागेमा फिजियोथेरापी सर्जन आवश्यक पर्ने भए पनि त्यसको व्यवस्था नभएकोले समस्या झेल्नु परेको बताउनु भएको छ।
यो गेमहरूले त अब टुर्नामेन्टहरू जति धेरै भयो त्यति फाइदा हो। को खेलाडी कति खेल्न सक्छ भनेर थाहा हुन्छ होइन। एउटा नेपाली टिमको सेलेक्टर पनि हुन्छ नि त। सेलेक्ट अब को प्लेयर राम्रो खेल्छ अब भन्ने टिम छान्नमा पनि धेरै सहयोग गर्छ यस्तो यस्तो टुर्नामेन्टहरूले। म आयोजकको त एउटा त्यो फिजियो चाहिँ राख्नै पर्छ क्या। अब हजुरको मेन्सको अब बोइजको गेम हुँदा पनि त्यस्तो फिजियोहरू राखेको त्यति देखिँदैन होइन। अब वुमेन्सकोमा झन् अब बोइजकोमा नराखेपछि त वुमेन्सकोमा झन् राख्ने कुरै भएन। हजुरको जस्तो अब हाम्रो खेलाडीहरू हरेक गेममा इन्जुरी भयो भने हामी आफैले हस्पिटल लग्नुपर्ने, अब यहाँ फिजियोहरू खोज्नुपर्ने जस्तो समस्याहरू धेरै देखिन्छ क्या।
यस्तै प्रतियोगिताको समापन कार्यक्रममा बोल्दै सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघका अध्यक्ष हरि रेग्मीले सफलतापूर्वक खेल समापन सत्रसम्म पुर्याउन प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद दिँदै सुदूरपश्चिम प्रदेशमा क्रिकेटको प्रचुर सम्भावना भएको भए पनि खेल मैदान नहुँदा समस्या भएको बताउनु भएको छ। रेग्मीले फाप्ला खेल मैदानलाई क्रिकेट संघलाई सञ्चालन तथा व्यवस्थापनको जिम्मा दिन आग्रह गर्नुभएको छ।
आग्रह हो, प्रदेश सरकारसँग हाम्रो आग्रह हो, खेलसँग सरोकार राख्ने निकायसँग हाम्रो आग्रह हो। तपाईहरू हाम्रो अभिभावक हो, त्यसकारण तपाईहरूसँग माग्ने र भन्ने सुनाउने हाम्रो अधिकार पनि हो। त्यसैले म आग्रह गर्न चाहन्छु, यो मैदानलाई चाँडोभन्दा चाँडो यसको स्वामित्व विवादलाई टुङ्ग्याएर यसलाई 12 महिना क्रिकेट खेल्ने मैदानको रूपमा हामीले यो अवसर प्रदान गरिदिनु हुनेछ भन्ने हाम्रो ठुलो आशा र भरोसा हामीले गरेका छौँ तपाईहरूप्रति। राज्यले खेलकुदलाई हेर्ने दृष्टिकोण अब अलिकति परिमार्जन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले हाम्रो प्रधानमन्त्रीज्यू पनि हाम्रै यही प्रदेशको हुनुहुन्छ, नेपाल क्रिकेट संघको अध्यक्ष पनि हाम्रो यही प्रदेशको हुनुहुन्छ र हाम्रा मन्त्रीज्यू सुदूरपश्चिम सरकार हाम्रो जो अभिभावक हो, उहाँहरूकै आँखा अगाडि यो मैदान उभिएको छ। यो भोलि हामीले यो आज यो समापन गर्दै गर्दा भोलि दिनदेखि यो व्यवहारिक अवस्थामा यो मैदान हुन्छ, छोड्नुपर्ने हाम्रो बाध्यता छ। यसको संरक्षण कसले गर्ने, यसको रेखदेख कसले गर्ने भन्ने सम्मको एउटा सामान्य जिम्मेवारी समेत वहन गर्न नसकेको परिस्थिति छ। हामी आग्रह गर्न चाहन्छौँ, यो मैदान भोलिकै दिनदेखि प्रदेश सरकारले क्रिकेट संघको मातहतमा जिम्मा लगाइदियोस् भन् र यसलाई हामी 12 महिना आफ्ना बलबुतामा खेल्न सक्ने अवस्थामा हामी यसलाई राखिरहन हामी सक्षम छौँ भन्ने म आग्रह गर्न चाहन्छु।
त्यस्तै समापन कार्यक्रममा सुदूरपश्चिम प्रदेश सरकारकी आन्तरिक मामला तथा कानून मन्त्री एवं प्रवक्ता पूर्णा जोशीले महिलाहरूलाई हरेक क्षेत्रमा अतिरिक्त क्रियाकलापमा पछाडि नै पारिन्छ, अझै चुनौती रहेको छ, तथापि महिलाहरूले थोरै लगानीमै नतिजा दिन्छन् भन्ने कुराको पुष्टि आजको खेलको माध्यमबाट गरिदिएकोमा जोड दिनुभयो।
अतिरिक्त क्रियाकलापहरूमा, घरको काम बाहेकका अतिरिक्त क्रियाकलापहरूमा महिलाहरूलाई अझै धेरै चुनौती छ। तर महिलाहरूको इमान्दारिता, चाहे तपाईँ एमनेस्टी इन्टरनेसनलले निकालेको भ्रष्टाचार कम गर्ने मामिलामा होस् अथवा इमान्दार सदाचारको मामिलामा होस्, चाहे आफूलाई जिम्मेवारी आएका हरेक क्षेत्रहरूमा महिलाहरूले राम्रो पर्फर्मेन्स गर्छन् र देश र विदेशमा आफ्नो मुलुकलाई परिचित गराउँछन् भन्ने कुराहरू विगतदेखि नै देखिँदै आएको तथ्य भएको हुनाले।
प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता यही पौष 3 गतेदेखि सञ्चालन भएको थियो भने 11 गते समापन भएको छ।